सम्पूर्णमा नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ कक्षा 8 विषय नेपाली सुनाइ पाठ 12 प्रश्नोत्तर सहित सस्वर वाचन गर्न गइरहेकी छु। कृपया ध्यान दिएर सुन्नुहोला है त। लागौं सुनाइ पाठ 12 राष्ट्रिय विभूति अरनिको। अरनिको नेपालका एक राष्ट्रिय विभूति हुन्। विक्रम सम्वत 1263 तिर काठमाडौँमा जन्मिएका अरनिकोको वास्तविक नाम बलबाहु थियो। उनले औपचारिक शिक्षा लिन नपाए पनि सानैदेखि मूर्तिकार बन्ने लक्ष्य राखेका थिए। एकजना दक्ष मूर्तिकारको सङ्गतबाट उनी साँच्चीकै कुशल मूर्तिकार बन्न पुगे। उनले बनाएका मूर्तिको संसारभरबाट प्रशंसा हुन थाल्यो। उनलाई तत्कालीन तिब्बती राजा कुब्ला खाले लासामा बोलाए। अरनिको बौद्ध गुम्बा बनाउने कलाकारको टोलीनेता भएर त्यहाँ पुगे। उनकै नेतृत्वमा तिब्बतमा नेपाली शैलीको चैत्य निर्माण भयो। चैत्य भनेको बौद्ध धर्मको स्तूप। त्यसको उद्घाटन समारोहमा चिनिया सम्राट धर्मगुरु समेत उपस्थित भए। उनीहरूले अरनिकोको कलाकारिताबारे खुलेर प्रशंसा गरे। त्यसपछि अरनिको समूहलाई चीनका विभिन्न ठाउँमा चैत्य निर्माणको जिम्मा दिइयो। उनीहरूले जहाँ जहाँ जुन जुन वस्तुको निर्माण गरे ती सबैको प्रशंसा भइरह्यो। एक पटक चिनिया सम्राटले कलाको विकास गर्ने उद्देश्यले कला प्रतियोगिताको आयोजना गरे। त्यसका लागि विभिन्न देशका अनेकौं कलाकार सहभागी भए। तीमध्ये अरनिको पनि थिए। त्यस प्रतियोगितामा अरनिकोलाई सर्वश्रेष्ठ घोषित गरियो। त्यसपछि उनलाई शाही निर्माण विभागमा प्रधान सञ्चालकका रूपमा नियुक्त गरियो। त्यस क्रममा उनले निरन्तर रूपमा उत्कृष्ट चित्र र मूर्ति निर्माण गरे। यसरी उनले विश्वमै नेपाल र नेपालीको नाम राखे र नेपाली कलाकारितालाई विश्वमा चिनाउन ठूलो योगदान पुर्याए। यसै कारण उनलाई नेपालका राष्ट्रिय विभूतिको सम्मान प्रदान गरियो। अब लागौं प्रश्नोत्तरतर्फ। सुनाइ र बोलाइ। 1. सुनाइ पाठ 12 सुन्नुहोस् र दिइएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। अरनिकोको वास्तविक नाम बलबाहु हो, ठिक। ख. अरनिकोको चित्रकारका टोली नेता बनेर भारत पुगे, बेठिक। ग. चिनिया सम्राटले कला प्रतियोगिता आयोजना गरे, ठिक। अरनिकोको कलाकारिता चीनमा मात्र लोकप्रिय भयो, बेठिक। प्रश्न नम्बर 2। सुनाइ पाठ 12 का आधारमा दिइएका प्रश्नको उत्तर भन्नुहोस्। क. अरनिको कसरी कुशल मूर्तिकार बन्न पुगे? उत्तर, सानैदेखि मूर्तिकार बन्ने लक्ष्य राखेका अरनिको एकजना दक्ष मूर्तिकारको सङ्गतबाट उनी साँच्चीकै कुशल मूर्तिकार बन्न पुगे। ख. अरनिकोले तिब्बतमा कुन शैलीको चैत्य निर्माण गरे? उत्तर, अरनिकोले नेपाली शैलीको चैत्य निर्माण गरे। ग. चिनिया सम्राटले किन कला प्रतियोगिता आयोजना गरे? उत्तर, चिनिया सम्राटले कलाको विकास गर्ने उद्देश्यले कला प्रतियोगिताको आयोजना गरे। घ. अरनिकोलाई राष्ट्रले कसरी सम्मान गरेको छ? उत्तर, नेपाली कलाकारितालाई विश्वमा चिनाउन ठूलो योगदान पुर्याए बापत उनलाई नेपालको राष्ट्रिय विभूतिद्वारा सम्मान प्रदान गरिएको छ। हस्त, आजलाई यति नै। धन्यवाद।